अब अरूले अब सिंहदरबार जलाउँदा त केही कानुन लागेन भनेदेखि हामी गरिब दिन दुखीलाई चाहिँ बोलेकै भरमा चाहिँ समाउन मिलेन नि, होइन र? कि त म हामीलाई पनि उहीँ लगेर थुनिदिनु होला, कि त अब मेरो श्रीमानलाई कि त छिटै रिहाइ गरिदिनु होला।
हजुर। दर्शकवृन्द, हामी यतिखेर किर्तिपुर होल्डिङ सेन्टरमा आएका छौँ। किर्तिपुर होल्डिङ सेन्टरबाट अलि अराजक गतिविधि गरेको नाममा डम्बर बहादुर तामाङलाई केही दिन अगाडि प्रहरीले पक्रेको थियो र अहिले उहाँको घरमा हामी यसरी आएका छौँ। बहिनी नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो गायत्री श्रेष्ठ।
गायत्री श्रेष्ठ।
हजुर
तपाईँको गायत्री श्रेष्ठ, अनि तपाईँको श्रीमानको नाम?
हजुर, डम्बर बहादुर तामाङ।
ए डम्बर बहादुर तामाङ।
हजुर
तपाईँको नाम गायत्री श्रेष्ठ अनि तपाईँको श्रीमानको नाम डम्बर बहादुर तामाङ।
हजुर, डम्बर बहादुर तामाङ।
तपाईँहरूको अन्तर्जातीय विवाह हो?
हजुर हजुर हो।
ए अनि दुईजना नानी छोरीहरू?
हजुर हजुर, दुइटै छोरी,
ए कति कतिमा पढ्छन्?
एउटा केजीमा पढ्दैछ, एउटा वानमा।
अनि सुन्नु न, केही दिन अगाडि तपाईँको श्रीमानलाई अराजक गतिविधि गरेको भनेर किर्तिपुर होल्डिङ सेन्टरबाट यहीँबाट पक्रेको हो।
हजुर।
के भनेर पक्रियो? अहिले उहाँको अवस्था कस्तो छ, उहाँ कहाँ हुनुहुन्छ बताइदिनुहोस् न।
के भन्नुभयो भने उहाँले चाहिँ तपाईँ अलिक बिरामी हुनुहुँदो रहेछ, अनि त्यसको उपचार गर्नका लागि अनि तपाईँको मुटुको इको गरेको त्यो बिलको पैसा दिन्छौँ हामी, त्यसको लागि चाहिँ अनि चौकीमा जानुपर्छ, अनि तपाईँको श्रीमानलाई त्यो बिलहरू दिएर पठाउनुहोस् भन्नुभयो।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ अब होला नि, हजुर हजुर, प्रहरी आएर त्यसो भन्नुभयो।
प्रहरी आएर? हजुर
अनिखेरि मैले चाहिँ होला नि भनेर अब सोझो मान्छे सोझै कुरा गरेर होला नि भनेर पत्याएँ।
हजुर
पत्याएर अनि मैले श्रीमानज्यूलाई चाहिँ अनि त्यो बिलहरू दिएर पठाएँ। अनि बिल लिएर जानुभयो। अनि बिल लगेको 2-3 घन्टा भइसक्यो, मान्छे आउनुहुन्न।
हजुर
अनि फोन गर्छु, फोन पनि रिसिभ गर्नु हुँदैन।
हजुर
अनि कतिचोटि फोन गऱ्यो रिसिभ गर्नु भएन। अनि त्यस्तै दिउँसो हामी खाजा खाँदै थियौँ,
हजुर।
अनि फेरि उहाँ आउनुभयो। आउनु भइसकेपछि अनि खाजा पनि धेरै खान पाएको थिएनौँ, भर्खर उहाँले त त्यो एक मुठी खाएर जानुभयो।
ए भनेपछि प्रहरीले तपाईँलाई सहयोग गर्छौँ भनेर झुक्क्याएर पक्रियो।
हजुर हजुर,
अहिले कहाँ हुनुहुन्छ उहाँ तपाईँको श्रीमान?
उहाँ अहिले सिंहदरबारमा अनामनगरमा हुनुहुन्छ।
सिंहदरबार चाहिँ प्रहरीभित अनामनगरमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब अहिले तपाईँ कसरी चाहिँ जिराख्नु भएको छ? मैले सुनेअनुसार तपाईँको पनि अपरेसन भएको भन्ने सुनेको छु। के हो तपाईँको अपरेसन के भएको थियो?
हजुर हजुर, मेरो चाहिँ यो मुटुमा प्वाल परेर चाहिँ भल फेरेको हो।
हजुर हजुर
अनि बाँचुन्जेलसम्म औषधि खाइरहनुपर्छ। अनि त्यति मात्र होइन, मलाई थाइरोइड पनि छ, कोलेस्ट्रोल पनि छ, त्यो 3-4 थरीको औषधि खाइरहनु पर्ने हुन्छ।
हजुर हजुर।
अनि मेरो श्रीमानको चाहिँ आँखा अपरेसन गरेको नि कति 3-4 चोटि नै अपरेसन गर्यो, प्रेसरले हानेर।
ए तपाईँको श्रीमानको पनि प्रेसरले हानेर चारचोटि अपरेसन गरिसक्यो।
हजुर, 4 चोटि अपरेसन गर्यो, आँखाको अपरेसन गरेको।
के को अपरेसन गरेको? आँखाको अपरेसन। अनि आँखा पनि अलिक राम्रो देख्नुहुन्न भन्ने थियो, के हो?
हजुर हजुर, आँखा नि राम्रो देख्नुहुन्न।
हजुर
कतिचोटि अपरेसन गर्यो, जतिचोटि अपरेसन गरे पनि सफल भएन।
हजुर।
अनि एउटा आँखा चाहिँ अपरेसन गरेर अलिअलि देख्ने भएको छ, अर्को चाहिँ फेरि नदेख्ने, ठ्याप्पै नदेख्ने छ।
एउटा आँखा चाहिँ ठ्याप्पै देख्नुहुन्न अनि अर्को आँखा पनि कम देख्नुहुन्छ।
हजुर देख्नुहुन्न। हजुर,
अनि तपाईँको श्रीमानले किन त्यसरी चाहिँ बोल्नुभयो त? के हो कारण?
किनभने अब यो घर भत्काइसकेपछि अब हामी दुवैजना बिरामी रोगी रोगी छौँ, अनि बच्चाहरू पनि सानो सानो छन्।
हजुर।
अनि त्यही भएर अलिकति तनाव भएर उहाँलाई अलिक प्रेसरले हानेर अलिकति डिप्रेसनमा पनि जानुभएको थियो।
ए डिप्रेसनमा नि हुनुहुन्थ्यो?
हजुर, डिप्रेसनमा गए जस्तै त्यस्तै व्यवहार देखाउनुहुन्थ्यो। राति उठेर चिच्याउने, अब कराउने, अब खाना नखाने, पानी मात्रै खाने गर्नुहुन्थ्यो।
कहिलेदेखि उहाँ बरबराउने अनि राति उठ्ने कहिलेदेखि गर्नुहुन्थ्यो?
अब हाम्रो चाहिँ थपथलीमा घर भत्काइसकेपछि त्यसो घरमा
ए, थापाथलीमा घर भत्काइसकेपछि उहाँ डिप्रेसनमा गए जस्तो बरबराउने अनि राति उठ्ने अलिक कराउने गर्नुहुन्थ्यो।
हजुर हजुर,
अहिले पछिल्लो समयमा सरकारलाई चाहिँ च्यालेन्ज दिएर खुकुरी चाहिँ म लिएर जान्छु भनेर चाहिँ खुकुरीले काटिदिन्छु भनेर भन्नुभयो अरे नि त, के कारणले हो?
त्यो चाहिँ अब 25,000 पैसा लिएर अब यो खाली गर्नु, अब आफ्नो व्यवस्था आफै गर्नु।
ए, 25,000 लिएर अनि तिमीहरू बसेको यो ठाउँ चाहिँ छोड भन्यो। हजुर, भन्नु त अलिकति स्पष्ट।
हजुर, त्यसो भन्नुभयो। अनि अब त्यो 25,000 लिएर हामी कहाँ जाउँ, 25,000ले के नै गर्छ र? अब कोठामा पनि अब बस्न दिँदैन। अब सुकुम्बासी भनेपछि सबैजनाले हेला गर्छन् होइन, अनि फेरि कोठा पाउन नि गाह्रो छ।
हजुर
अब 25,000ले केही गर्न नि सकिँदैन। अब हामी दुवैजना अस्वस्थ भएको कारणले गर्दा चाहिँ अनि अब हामी 25,000 पैसा पनि नलिने, अनि हामी जाँदा नि नजाने भनेर अलिकति उहाँ चाहिँ प्रेसरले हानेर चाहिँ अलिकति आवेगमा आएर अलि नराम्रो अभद्र व्यवहार बोल्नु भएछ।
हजुर हजुर, अभद्र व्यवहार बोल्नुभयो।
हजुर
हजुर, अनि त्यसरी त बोल्नु हुँदैन थियो नि त।
हजुर, बोल्नु त हुँदैन थियो, अब बोल्दा बोल्दै रिसको झोकमा अब के के बोल्नुभयो, मुखबाट फुत्क्यो।
हजुर, पहिला पनि त्यसरी झगडा गर्ने मान्छे हो उहाँ?
अनि त्यही भएर अब होइन होइन, उहाँ पहिला चाहिँ त्यस्तो झगडा गर्ने ओर्ने गर्नुहुन्न थियो।
हजुर,
त्यो सुने त्यो अब हटेर जाऊ भनेर भनिसकेपछि अलिकति तनाव भएर।
सरकारले 25,000 लिएर यहाँबाट हट, होल्डिङ सेन्टरबाट हट भनेपछि तपाईँको श्रीमानले अझ डिप्रेसनमा गए जस्तो भएर त्यसरी मुख छाड्नु भएको भन्ने कुरा हो।
हजुर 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 हो।
अलिकति अझै प्रश्न बनाइदिनुहोस् त फेरि।
सरकारले 25,000 लिएर आफ्नो व्यवस्था आफै गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि अब 25,000 लिएर हामी कहाँ जाने, के गर्ने? अब हामीलाई त अब घर चाहिँ बस्ने बसोबास र खानको लागि त्यो अलिकति पैसा चाहियो भनेर अलिकति नराम्रो व्यवहार बोल्नु भएको रहेछ।
हजुर, अब के गर्नुहुन्छ त तपाईँ, के गर्नुहुन्छ त अब?
अनि त्यही भएर अब के गर्नु, अब गर्ने उपाय केही पनि छैन। अब सरकारले जता लानुहुन्छ त्यतै जाने हो। अब हामी अलि स्वस्थ भएको भए नि त हामी आफ्नो ज्यान आफै पाल्न सक्छौँ, अब भाडा तिरेर भए पनि बस्न सक्छौँ होइन।
हजुर
अनि श्रीमान पनि आँखा नदेख्ने भइसकेपछि केही पनि काम गर्न नि नसक्ने, म पनि मुटुको रोगी होइन, अनि बाँचुन्जेलसम्म औषधि खाइरहनु पर्ने, अनि फेरि अब केही काम गर्न नसक्ने भइसकेपछि बालबच्चा पनि सानै छ, पढाउन पनि गाह्रो हुने, स्वास्थ्य शिक्षाको लागि चाहिँ अलिकति गाह्रै पर्ने भएकोले अनि उहाँले चाहिँ अलिकति नराम्रो
हजुर, अभद्र अब व्यवहार बोल्नुभयो।
अभद्र व्यवहार गर्नुभएछ।
हजुर हजुर, अहिले यतिखेर कति बज्यो? 7 बजिसकेको छ।
हजुर,
अनि नानीहरू मकै खाइराख्नु भएको छ, खाना नभएर हो?
खाना खोइ अब ल्याउनुहुन्छ होला, अलि ढिलै भयो खाना, अब कतिखेर ल्याउनुहुन्छ थाहा छैन।
हजुर, त्यो भएर मकै दिनुभएको।
हजुर, भोक लाग्यो भनेर भने, त्यही भएर अनि फेरि मकै खान्छु भने अनि खाउन भने।
अब के भन्न चाहनुहुन्छ त तपाईँ? अन्तिममा तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमान अहिले चाहिँ हिरासतमा हुनुहुन्छ, तपाईँको श्रीमान को न्यायको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
के भन्न चाहन्छु भने मेरो श्रीमानले अभद्र व्यवहार गरेको कारणले चाहिँ मेरो श्रीमानको तर्फबाट चाहिँ म नै माफी माग्न चाहन्छु। कि त म हामीलाई पनि उहीँ लगेर थुनिदिनु होला, कि त अब मेरो श्रीमानलाई कि त छिटै रिहाइ गरिदिनु होला भनेर भन्न चाहन्छु।
हजुर, सरकारलाई तपाईँले आफ्नो श्रीमानले गल्ती बोलेको कारण चाहिँ माफी माग्न चाहनुहुन्छ सरकारसँग?
हजुर हजुर हजुर। अब अरू अरूले अब सिंहदरबार जलाउँदा त केही कानुन लागेन भनेदेखि हामी गरिब दिन दुखीलाई चाहिँ बोलेकै भरमा त समाउन मिलेन नि होइन र?
हजुर, भन्नु न
त्यसको अनि समाउन मिलेन, त्यही भएर मेरो श्रीमानलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ रिहाइ गर्नु पर्यो भन्न चाहन्छु।
तपाईँको श्रीमानलाई। हजुर हजुर,
हजुर।
धन्यवाद आदरणीय दर्शकवृन्द। अहिले हामी केही दिन अगाडि 14 गते, आजभन्दा 3 दिन अगाडि किर्तिपुर होल्डिङ सेन्टरबाट अभद्र व्यवहार गरेको भनेर चाहिँ डम्बर बहादुर तामाङलाई प्रहरीले चाहिँ गिरफ्तार गरेको छ र प्रहरीले गिरफ्तार गरिसकेपछि उहाँ चाहिँ माइतीघर मण्डलामा पनि उहाँ चाहिँ न्याय माग्नका लागि पुग्नु भएको थियो। त्यही सूचना हामीले चाहिँ सुनिसकिसकेपछि आज उहाँ बस्नुभएको यो होल्डिङ सेन्टरमा हामी आएका छौँ र उहाँका छोरीहरू दुईजना हुनुहुन्छ र अहिले उहाँ गायत्री श्रेष्ठ लामा हुनुहुन्छ र उहाँसँग हामीले के भएको हो भनेर जिज्ञासा लिएका थियौँ र उहाँले चाहिँ आफ्नो श्रीमानले चाहिँ आवेगमा आएर आक्रोशमा भएर चाहिँ गरेको कुरालाई माफी दिन हुन अनुरोध गर्दछु भनेर पनि उहाँले भनिसक्नु भएको छ र सरकारसँग माफी माग्नु भएको छ। र अन्तिममा गायत्री बहिनी, तपाईँले अझै केही भन्न चाहनुहुन्छ?
अब भन्न के चाहनु र, अब त्यही हो, मेरो श्रीमानलाई छिटोभन्दा छिटो अब 24 घन्टाभित्रमा चाहिँ मेरो श्रीमानलाई छिटो बाहिर निकाल्नु पर्यो भन्न चाहन्छु।
र तपाईँको तर्फबाट माफी चाहनुहुन्छ?
हजुर, माफी माग्न चाहन्छु।
हजुर, हवस्, धन्यवाद।
हस्, धन्यवाद।